ए आमाजु दिदी, आज चाहिँ हजुरको भाइसँग भेट गराइदिनु पर्यो, च्याङ्बाको धेरै याद आएको छ भनेको।
ए ठिक छ ठिक छ। ओहो, यो मैचाङको आज दसैँको अन्तिम दिन।
एकचोटि चस्मा खोलिदिन्छु न।
बिस्तारी ए बिस्तारी, गाह्रो पर्ला नि, गाह्रो पर्ला, एकैचोटि नहेर्नु है, किस्ता किस्तामा हेर्नु होला।
Oh my God, कतिले बेहोस भएन। एकछिन म पानी खान्छु ल।
ल ल ल, बिस्तारी।
शीतल बनाउनु पर्यो नि त मनमा अलिकति।
हो नि मैचाङ, हो नि।
म त च्याङ्बाको के साह्रो राम्रो हो च्याङ्बा तपाईँ।
अब कुरा अगाडि बढाउनै पर्ला जस्तो छ मैचाङ।
हुन्छ, म सुरु गरौँ कि तपाईँ अगाडि बढ्नुहुन्छ?
Ladies first.
हुन त हुँदैन, हुन त हाम्रो चलनमा चाहिँ च्याङ्बा नै अगाडि बढ्छन्।
तर आज त लेडिज फर्स्टै गर्नु पर्ला।
मेरो मुटु ढुकढुक भइरहेछ, मलाई फर्स्टमा सुरु गर्नै आउँदैन हौ च्याङ्बा।
ओहो मैचाङ, त्यस्तो कुरा नगर्नु न,
भन्नु न,
गाह्रो। ओहो, को
के छ त विचार अनि?
विचार अब पख त एकैछिन एकजना मान्छे आउनुभएको छ मेरो यहाँ घरभित्र, एकैछिन है। ओहो मैचाङ, आज त कल्चरल ड्रेस।
च्याङ्बा, अनि मान्छेलाई त कसरी भगाउनु भएको त नि?
हजुर
मान्छेलाई त कसरी भगाउनु भएको त नि?
होइन होइन, मान्छे भन्दा पनि अब रेस्पेक्टफुल्ली भएको पेट्सहरूलाई चाहिँ रेस्पेक्ट गरेको कि,
ए हो।
त्यही भएर। ओहो, कानमा त झुम्का लाएर आउनुभएको रहेछ त डरो बेचेर। ठिक छ ठिक छ टुल्लु, मेरो मन अफ the best भाइ हो, बेस्ट टुल्लु, I love you मेरो भाइ।
अँ अँ दाइ एकदम माया छ दाइलाई पनि धेरै।
माया त छ कि भाइ, तर यहाँ भ्युवर्सहरू के भन्नु लाग्यो कि दाइ टुल्लु गन्जीमा बसिरहेको छ, काकी गनाएर तनाव छ भनेर भन्दैछन्, के गर्ने हो?
होइन होइन, त्यस्तो छैन दाइ, त्यस्तो कहाँ
टी सर्ट लगा यार कि क्याप यस्तो गरेर बोल।
अँ
ल ल ल, राम्रोसँग बस है टुल्लु मेरो भाइ। तिहारको बेला दाजुभाइ भेट्नुपर्छ, तिहारका दिनमा।
ल ल ल ल दाइ, ल ल दुई भाइ पक्का भेट्नुपर्छ है दाइ।
देउसी, यसपालिको देउसी दाङमै हो कि, बुझे कि बुझिनै?
यसपालिको देउसी टक्क दुई भाइले दाङमा भैली खेलेर रमाइलो गर्नु पर्यो कि दाइ, होइन?
दाङमा बबाल पैसा सैसा सङ्कलन गरेर पुरै गरेर पिकनिक सिकनिक हान्न जानुपर्छ देउसीको।
अँ दाइ,
ल म जाउँ म
ल हुन्छ दाइ, हुन्छ दाइ।
ल। होइन केही पनि भएको होइन, यहाँ कसलाई बोलाउनु कसलाई बोलाउनु भइरहेको छ कि बुझेन, त्यही भएर लाइभ नै त्यो सेकेन्ड अप्सन होस् नि त्यो त, त्यही भएर।
त्यही भएर मैले बोलाएको होस्। जहिले पनि म सेकेन्ड अप्सन हुन्छु है। गेम हार रहनु कसलाई छ भनेपछि मलाई। कहिले मेरो माया र ममतालाई तैँले बुझेको छस्?
होइन होइन, त्यस्तो कुरा होइन, म एकछिन गफै गर्न आएको हो तसँग, बुझिस् कि बुझिनस्?
होइन, म सेकेन्ड अप्सन, सेकेन्ड।
होइन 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 होइन, सेकेन्ड होइन, बुझ्न बुझ बुझ्न,
ठिकै छ कि, ठिकै छ। दुई तलाको सिक्री चिट्टा पऱ्यो भने तँलाई पनि एक तोला दिउँला भन्ने सोचेको थिएँ, तर ठिकै छ।
केही भएन, छोडिदे त्यो कुरा, त्यो सबै तै राख्नु, बुझिनस्? तर दुई तलाको पऱ्यो भनेपछि चाहिँ मलाई अरू सबै त राखिस्, मलाई एक हाफ चाउमिन ल्याइदिनु।
एक हाफ चाउमिन त्यो भन्छस् भने बरु म एक दिन नास्ता नखाइकन बरु म तँलाई लिएर आइदिन्छु कि म खाँदिनँ, बरु म भोक भोकै बस्छु। केही न केही तैँले लफडा गर्न गरेर हो तेरो, त किन हाँसिरहेछस् भन् त?
लफडा होइन कि दिजु, यहाँ अलिकति कडा कजै पर्ला जस्तो भइसकेको छ क्या एकजनासँग।
योभन्दा अगाडि तैँले त्यहाँ लाइभमा के भनिस् मलाई जोइन गर्नुभन्दा अगाडि, ल भन् त। मेरो
के भने दिजु मैले हजुरलाई?
गाइज के भन्यो भन्नु त?
केही त भनेको जस्तो लाग्दैन, मेरो मुखबाट के गल्तीले निस्क्यो होला र?
यो केही न केही नभनिकन यसले चाहिँ यसको मुखमा यति रौनक आइरहेछ भनेपछि, चम्काइ आइरहेछ भनेपछि कुछ त गडबड त छ गाइजले। किन हो भन् त, भन्न के भन्दिनँ म, आफ्नै भाइ त हो। गरेँ नि दुई लाइन गाली।
यहाँ एकजनासँग कजै पर लगी त्योसँग भागेर आएँ कि म, बुझिनस्? किनकि म भर्खर लाइभ आइरहेको थिएँ, त्यो आयो अघि देखिरहेको छ कति 3000 4000 जना हुनुहुन्थ्यो, म भर्खर लाइभ आइरहेको थिएँ। अनि त्यति बेला त्यो मान्छे आयो, आएर चाहिँ के भन्यो, तैँले के अरे आइज भिड्ने भए आइज भनेर भन्यो होइन। मैले के भने अलिकति दिमाग लगाएर अहिले चाहिँ म भर्खरै आएको हो लाइभ भनेर म भागेँ, बुझिस् कि बुझिनस्? भागेँ। तर अहिले चाहिँ मलाई तेरो सपोर्ट चाहिरहेको छ क्या दिदी।
म त सधैँ सपोर्टमै छु त, हिजो पनि सपोर्टमा थिएँ कि थिएन म?
हो ठिक ठिक सपोर्टमै छिस्, तर मलाई लास्टै डर लागिरहेको छ, त्यसको बवालै हुन्छ, बुझिस् कि बुझिनस्?
केही हुँदैन हेर, तथास्तु भनिसकेपछि मैले, तर योभन्दा अगाडि चाहिँ गाली गरेको हो रे मलाई।
मबाट गल्ती भयो होला, मबाट गल्ती मुखबाट केही निस्किन्छ होला कहिले कहिले, दिदीभाइ बिच झगडा हुन्छ होला, तर दिदीभाइ भनेको दिदीभाइ हो नि त यार, बुझ्न हो कि नै भन्।
मन्स्टर सुन,
तँलाई भोलिको दिनमा तँलाई केही भइहाल्यो भने सबैभन्दा पहिला गर्ने के हो भन्?
धेरै हेपेको छ हजुरलाई, धेरै हेपेको थियो हजुर, ठिकै छ, हेपेर
तँलाई रगत, शरीरबाट रगत निकालेर पनि म तँलाई दिन्छु कि, बुझिनस्? भोलि तँलाई केही भइहाल्यो, तेरो नहोस् त्यस्तो कुरा, तेरो केही भइहाल्यो तेरो भने सुरुमा आउने को हो भन अगाडि?
डक्टर आउला नि सुरुमा त,
डक्टर आउँदैन। कस्तो कुरा गर्छ यार, कस्तो कुरा गर्छ।
त्यो रगत निकाल्न पनि त डक्टर चाहियो होला भाइ, न के जबरजस्ती कसैले तान्दैलान् र गरेर चुस्ने हो र।
याद गर, याद गर, म तँलाई भन्दैछु, सम्झिहाल, यो कुराहरू दिमागमा घुसाइहाल। यहाँबाट घरबाट तँलाई हस्पिटलसम्म लग्ने को हुन्छ भन?
कहिले म घरमा बाहिर कतै भयो भने त नभएको ठाउँमा।
म याद गर भन्दैछु, मगजमारी धेरै नगर, याद गर, दिमागमा घुसाइहाल यो कुरा।
अघि भर्खरै हजुरलाई कहीँ जानुभन्दा एउटा कसैको थोपडा हेर्नु पर्यो भनेर
दुनियाँले भनेको कुरा पत्याउँछस् भाइको अगाडि?
किन पत्याउनु म? कहाँ हामी फेरि झगडा गऱ्यो भने त्यही पनि उसले मलाई गाली गर्यो भने मैले गाली गरेँ भने कहाँ पोखियो त? आफू नै भयो। केही छैन गाइस, केही छैन।
हो, यस्तो कुराहरू दिमागमा हाल।
अरूले केही भन्यो भने फेरि जतिसुकै झगडा भयो नि, भुत्ताल भुत्ताल भयो नि, अरूले कसैले केही भने फेरि दुवैजना जाइ लाग्नुपर्छ। त्यसैले गर्दा गाइस ठिकै छ अलिअलि।
यता सुन, यता सुन है।
ए धेरै बोल्छे रे, धेरै बोल्छे भनिस् तैँले मलाई?
कसले?
होइन गाइस होइन, यो धेरै बोल्छे त यसले।
दुनियाँ दिदार, दुनियाँ उलट पुलट होला कि त्यस्तो कहिले भनौँला म?
मेकअपको पैसा दिने होइन अरे एकजनाले, मैले मेकअपै लाउँदिनँ, कहाँबाट पैसा दिने होला भाइ? न मेरो भाइसँग माग जाऊ गएर,
अँ, मैले कहाँ लाउँछु मेकअप सर?
मेरो पैसा त तैँले तिर्दिन्छस् नि त,
ए
भाइ बाबु के काम लाग्यो त नि भाइ?
याद गर, दिमागमा हाल यो कुरा, बुझ्यो बुझिन?
सुन, अघि भर्खर तैँले रगत जस्तो अमूल्य चिज दिन्छु भन्ने मान्छेले एउटा मेकअपको सामानको पैसा तिर्न सक्दैनस्?
मेकअपको सामान होइन कि हात चिलाइरहेको छ आज, कसले डह्रो भेट्छ जस्तो छ हेर मजा। त्यसैले तँलाई मेरो सपोर्टमा बस आज, बुझ्यो बुझिन?
सिधा सिधा भन्न खोजेको चाहिँ के होला भन् त? मैले हात चिलाएर भन्न, तैँले इन्डाइरेक्टली रूपमा चाहिँ मलाई भन्नु खोजिरहेको छस्, मलाई किन बुझिरहेको छैन?
होइन, त मेरो सपोर्टमा बस, बुझ। आज एकजनासँग हाम्रो आज 10,000 मात्रै भ्युवर्स छ, बुझिस् कि बुझिनस्? त्यो मान्छेको 20,000 हुन्छ। अघि आएर मलाई धम्काएर गइसक्यो सुरुमा।
सुन, त अहिले आँखा झिमिक्क गरेर आँखा टिमिक्क गर्ने बेलासम्म तेरो पनि 20,000 भइहाल्छ। तर हेर, उताको 20 र यता।